नेपाली टेक साथी युट्युब च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, हामीले प्रस्तुत गरेका भिडियोहरू यहाँहरूलाई कस्तो लाग्नेछ, म सुरुमै यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया कमेन्ट बक्समा हामीलाई जानकारी गराइदिनु होला। र आज पनि हामीले एउटा नयाँ विषयवस्तुमा भिडियो तयार गरेका छौँ। हामी दैनिक जीवनमा कम्प्युटरमा काम गर्ने सन्दर्भमा हामीलाई विभिन्न खाले समस्याहरू पर्छ। जस्तो हाम्रो किनेको केही दिनसम्म कम्प्युटरमा खासै त्यस्ता समस्याहरू देखिँदैनन्। केही समय पश्चात हामी कम्प्युटर प्रयोग गर्दै जान्छौँ, विभिन्न एप्लिकेसनहरू इन्स्टल गर्दै जान्छौँ, काम गर्दै जान्छौँ, कम्प्युटर पनि पुरानो हुँदै जान्छ अनि सुरु हुन्छ कम्प्युटरमा समस्या। खास गरी हाम्रो कम्प्युटरमा हामीलाई पर्ने समस्या भनेको एकदमै ह्याङ हुन जान्छ, ह्याङ बेला बेलामा ह्याङ भइरहन्छ, कम्प्युटरको पर्फर्मेन्स एकदमै स्लो हुन्छ। यी नै हाम्रा मुख्य समस्या हो। साथीहरू, हजुरहरूले यो भिडियो हेरिसकेपछि त्यो समस्याबाट मुक्ति पाउनुहुनेछ भन्ने मलाई आशा छ, किनकि आज हामीले कम्प्युटरको पर्फर्मेन्स, कम्प्युटरको स्पिड बढाउने 10 टिप्सहरू लिएर आएका छौँ। कृपया यी 10 टिप्सहरू राम्रोसँग हेर्नुहोला, फलो गर्नुहोला, तपाईँको कम्प्युटरमा पनि अप्लाई गर्दै जानुहोला। तपाईँको कम्प्युटरले अवश्य पनि स्पिड बढाउनेछ अथवा कम्प्युटरको पर्फर्मेन्स बढ्नेछ। कृपया भिडियो अन्तसम्म हेरिदिनु होला र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र नजिकैको नोटिफिकेसन बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दा हाम्रा भिडियोहरू यहाँहरूमा सजिलै उपलब्ध हुन्छ। आज हामी खास गरी कम्प्युटर स्लो भएको छ भने त्यसको पर्फर्मेन्स बढाउनका लागि गर्न सकिने 10 उत्कृष्ट टिप्सहरू लिएर आएका छौँ। हामी अगाडि बढ्न चाहन्छौँ। Tips number 1, disable startup programs. हाम्रो विन्डोज खुल्ले सँगसँगै हाम्रा विन्डोजका विभिन्न सिस्टम फाइलहरू सँगसँगै केही त्यस्ता प्रोग्रामहरू ओपन हुन्छन् जुन हामीलाई आवश्यक छैन, तर पनि हाम्रो सेटिङमा त्यस्ता एप्लिकेसनहरू पनि विन्डोज सँगसँगै रन हुने गरी हामीले सेट गरेका हुन सक्छौँ। ती प्रोग्रामहरूलाई सर्वप्रथम डिजेबल गर्नुहोस्। स्टार्टअप प्रोग्राम डिजेबल गर्नको लागि यहाँहरूले आफ्नो किबोर्डमा रहेको कन्ट्रोल अल्ट र डिलिट की थिच्नुहोस्। कन्ट्रोल अल्ट डिलिट की थिचिसकेपछि हजुरहरूको स्क्रिनमा यो खालको विन्डोज देखा पर्छ र यहाँनिर यो खुलिसकेपछि टास्क म्यानेजरमा जानुहोस् र टास्क म्यानेजरमा धेरै प्रोसेसिङका फाइलहरू छन्, धेरै मेनुहरू छ यहाँ, process, performance, app history, startup। यहाँ जति पनि लिस्टिङ भएका छन् यी एप्लिकेसनहरू, यी सिस्टमका फाइलहरू, यी विन्डोज सँगसँगै लग अन हुन्छन्। विन्डोजका फाइलहरू सँगसँगै यो पनि खुलेर आउँछ, जसले गर्दा हाम्रो कम्प्युटरको पर्फर्मेन्स एकदमै स्लो हुन जान्छ। त्यसैले यी एप्लिकेसन जुन हामीले युज गर्दैनौँ अथवा अनयुज एप्लिकेसनहरू छन्, ती एप्लिकेसनहरूलाई चाहिँ हामी डिजेबल गरिदिन्छौँ। डिजेबल गर्नको लागि जस्तो यहाँनिर युटोरेन्ट वेब छ, म यसलाई डिजेबल गर्छु। यहाँ सेलेक्ट गरौँ र डिजेबलमा क्लिक गरौँ, यो डिजेबल भयो। त्यस्तै गरी अन्य अनयुज एप्लिकेसनहरूमध्ये यहाँनिर रहेको छ माइक्रोसफ्ट अफिस 10। यो आवश्यक परेको बेलामा हामी आफै यसलाई लन्च गर्न सक्छौँ। यो प्रोग्राम सँगसँगै विन्डोज सँगसँगै रन हुन जरुरी छैन, त्यसैले मैले माइक्रोसफ्ट अफिस 2010लाई पनि डिजेबल गरिदिएँ। त्यस्तै गरी यहाँ छ वन्डर सेयर स्टुडियो, यसलाई पनि डिजेबल गरिदिउँ। र यहाँनिर स्काइप छ, यो स्काइप पनि खुलिरहनु जरुरी छैन, आवश्यक परेको बेला हामी आफै लन्च गर्न सक्छौँ, यसलाई पनि डिजेबल गरिदिउँ। यसरी स्टार्टअप प्रोग्रामहरू खुलेनन् भने पनि यहाँ यसको लोड कम भयो भने पनि हाम्रो कम्प्युटर फास्ट भएर आउँछ। यो रह्यो स्टार्टअप प्रोग्राम कसरी बन्द गर्ने। अब अर्को रहेको छ टिप्स नम्बर 2। टिप्स नम्बर 2 मा रहेको छ डिजेबल अटो विन्डोज अपडेट। हाम्रो विन्डोज यदि इन्टरनेट कनेक्सनमा छ, इन्टरनेट जोडिएको अवस्थामा छ भने विन्डोजले आफै अटोमेटिकली विन्डोज अपडेट गर्छ। हामी त्यो विन्डोज अपडेट गर्दाखेरि त्यो प्रोसेसले हाम्रो र्याम एकदमै धेरै प्रयोग गरिरहेको हुन्छ। र्याम जति धेरै प्रयोग भयो त्यति नै हाम्रो कम्प्युटर स्लो भएर जान्छ। त्यसैले Windows update automatically update off गर्नका लागि सर्वप्रथम तपाईँहरू यहाँनिर छ हाम्रो विन्डोज बटन, विन्डोज बटनमा राइट क्लिक गर्नुहोस् र रनमा जानुहोस्, अथवा यहाँले सिधै किबोर्डबाट पनि सर्टकट कीबाट पनि खोल्न सक्नुहुन्छ। विन्डोज की प्लस are type गर्नुहोस्, यहाँनिर रनको डायलग बक्स खुल्छ। यहाँ गइसकेपछि यहाँले SERVICES services.msc खोल्नुहोस्, जहाँ हाम्रो रनिङ सर्भिसेसहरूको लिस्टिङ देखिन्छ। यहाँ गइसकेपछि यसको अन्ततिर छ विन्डोज, यो अल्फाबेटिकल अर्डरमा छ। यहाँनिर हेर्नुहोस् विन्डोज अपडेट छ। यो विन्डोज अपडेटलाई हामी राइट क्लिक गरौँ र प्रपर्टिजमा जाउँ। प्रपर्टिजमा गइसकेपछि सेक्युरिटी टाइप छ, म्यानुअल छ, हामी यसलाई डिजेबल गरिदिउँ। डिजेबल गरिसकेपछि हामी अप्लाई गरिदिउँ, ओके गरिदिउँ। यसरी विन्डोज अपडेट हामीले बन्द गरेका छौँ। विन्डोज अपडेटको क्रममा भएका जुन त्यसले लिने र्याम छ त्यो र्याम खाली भयो भने पनि हाम्रो कम्प्युटरको स्पिड बढ्छ। र यो विन्डोज अपडेट चाहिँ हामीलाई अपडेट गरिरहनु पर्ने जरुरी पनि छ, किनकि हामीलाई धेरै फाइलहरू अपडेट गर्नुपर्ने हुन्छ, धेरै सिस्टमका फाइलहरू हुन्छन्, ती हामी बेला बेलामा अपडेट गर्नुपर्ने हुन्छ। जस्तो मानौ हजुरले 1 महिना अथवा 2 महिनामा यसरी नै म्यानुअल्ली विन्डोज अपडेट गर्नुहोला। र अपडेट गर्नका लागि पनि यहाँ गइसकेपछि फेरि पुनः यसलाई प्रपर्टिजमा गइसकेपछि डिजेबल छ, डिजेबललाई यहाँले म्यानुअल गरेर विन्डोज अपडेट गर्न सक्नुहुनेछ। अहिलेलाई भने मैले यसलाई डिजेबल नै राखिदिएँ। यसले पनि हाम्रो कम्प्युटर को स्पिड बढाउन, पर्फर्मेन्स बढाउन सहयोग गर्छ। र अर्को रहेको छ टिप्स नम्बर 3। टिप्स नम्बर 3 रहेको छ stop notification and tips and tricks from Windows. विन्डोजबाट आउने हामीलाई विभिन्न खालका नोटिफिकेसनहरू हुन्छ, टिप्सहरू हुन्छ, जुन हामीलाई विन्डोजले यहाँनिर दिइरहेको छ। ल हेर्नुहोस्, यहाँ मेरो कम्प्युटरमा पनि यसरी आउने नोटिफिकेसनहरूले पनि हाम्रो कम्प्युटरलाई ह्याङ बनाउन थप मद्दत पुर्याइरहेको हुन्छ। त्यसलाई पनि हामी अफ गर्न सक्छौँ। त्यो विन्डोजको नोटिफिकेसनहरू, टिप्स एन्ड ट्रिक्सहरू डिजेबल गर्नका लागि, अफ गर्नका लागि तपाईँ सर्वप्रथम जानुहोस्, राइट क्लिक गर्नुहोस् विन्डोज बटनमा। विन्डोज बटनमा राइट क्लिक गरिसकेपछि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँनिर छ सिस्टममा जानुहोस्। सिस्टममा जानुहोस् र सिस्टममा गइसकेपछि नोटिफिकेसन एक्सन छ, नोटिफिकेसन एन्ड एक्सन। यहाँ नोटिफिकेसन अन छ, यसलाई चाहिँ अफ गरिदिनुहोस्। यसले पनि हाम्रो पर्फर्मेन्सलाई, कम्प्युटरको पर्फर्मेन्स बढाउन सहयोग गर्छ। र यहाँ भएका यी चेकबक्सहरू छ, यसलाई पनि यहाँहरूले हटाइदिन सक्नुहुन्छ। र यो रह्यो टिप्स नम्बर 3। र अब हामी टिप्स नम्बर 4 को बारेमा यहाँलाई बताउँदैछौँ। टिप्स नम्बर 4 रहेको छ क्लिन स्टोरेज अटोमेटिकल्ली। स्टोरेजमा अनावश्यक फाइलहरू चाहिँ अटोमेटिकल्ली क्लिन गरिदियो भने हाम्रो स्टोरेज खाली हुन जान्छ। स्टोरेज खाली भयो भने पनि हाम्रो कम्प्युटरको पर्फर्मेन्स बढ्छ। त्यसका लागि विन्डोज बटनमै राइट क्लिक गर्नुहोस् र सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि सिस्टममा जानुहोस्। सिस्टममा गइसकेपछि यहाँनिर हाम्रो स्टोरेज छ। स्टोरेजमा हाम्रो स्टोरेज अन छ, हामी यसलाई अफ गरिदिन्छौँ अथवा हाम्रो अफ छैन, स्टोरेज अन नै छ। कन्फिगर स्टोरेज सेन्सर now हाम्रो अन नै भएको कारणले यो अफ हुन्छ, सामान्यतया अन छ। यसले त्यस्ता अनावश्यक टेम्पोररी फाइलहरू आफै डिलिट गर्ने गर्छ। र अर्को रहेको छ tips number 5, run disk cleanup. हामीले खास गरी हाम्रो सिस्टमले हामीले कम्प्युटरमा काम गर्ने सन्दर्भमा हाम्रा एप्लिकेसनहरूले विभिन्न किसिमका डम्प फाइलहरू, जङ्क फाइलहरू क्रिएट गर्छन् र ती फाइलहरू स्टोर भएर बसिरहँदाखेरि हाम्रो कम्प्युटर एकदमै लोड बढ्दै जान्छ। लोड बढ्दै जानु भनेको हाम्रो कम्प्युटरमा ह्याङ हुने समस्या, स्लो हुने समस्या आउनु। त्यसैले त्यस्ता टेम्पोररी फाइलहरू, जङ्क फाइलहरू, डम्प फाइलहरू डिलिट गर्नका लागि यहाँले डिस्क क्लिनअप रन गर्न सक्नुहुन्छ। डिस्क क्लिनअप रन गर्नका लागि यहाँ सर्च बारमा DISK disk CLEANUP disk cleanup type पनि गर्न सक्नुहुन्छ, अथवा यहाँले कुन ड्राइभमा कुन ड्राइभ डिस्क क्लिनअप गर्ने हो त्यसबाट पनि सिधै गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ चाहिँ हाम्रो कम्प्युटरको सी ड्राइभमा भएका ती जङ्क फाइलहरू क्लिनअप गर्नु छ भने सी ड्राइभमा राइट क्लिक गरेर प्रपर्टिजमा जान्छु र डिस्क क्लिनअप गर्न सक्छु। यति गरिसकेपछि यहाँ यो डिस्क क्लिनअप विन्डोज खेल्छ। यसमा सबै फोल्डरहरूलाई टिक लगाइदिउँ। Downloads, recycle bin, temporary file सबैलाई लगाइदिउँ र हामी ओके गरौँ। Are you sure want to permanently delete this files? Okay, delete गरिदिए। यो चाहिँ हामीलाई आवश्यक नहुने फाइलहरू हुन्, यसले चाहिँ केही समय लिन सक्छ। यसले एनालाइज गर्दैछ कति कति चाहिँ क्लिन हुँदैछन्। यसरी हाम्रो डिस्क क्लिनअप यसरी रन गर्न सक्नुहुन्छ। र यस पछाडि अर्को टिप्स छ, tips number 6, delete temporary files। हामीले कम्प्युटरमा काम गर्ने सन्दर्भमा धेरै टेम्पोररी फाइलहरू आफै क्रिएट हुन्छन्, जुन हाम्रो स्टोरेजलाई त्यसले कभर गरिराखेको हुन्छ। त्यसलाई पनि हामी डिलिट गरिदिन सक्छौँ। टेम्पोररी फाइलहरू डिलिट गर्नका लागि control Windows button plus R पनि गर्न सक्नुहुन्छ, अथवा यहाँहरू विन्डोज बटनमा राइट क्लिक गरेर रनमा जानुहोस्। रनमा गइसकेपछि %TEMP temp percent गर्नुहोस्, ओके गरिदिनुहोस्। यी फोल्डर खोलेको छ। यो टेम्प फोल्डरमा सबै टेम्पोररी फाइलहरू हुन्। यिनीहरूलाई चाहिँ सिफ्ट र डिलिट, किबोर्डमा रहेको सिफ्ट र डिलिट क्लिक गरिदिउँ। यसले सिधै हाम्रो रिसाइकल बिनमा नबसी यी फाइलहरू सिधै डिलिट हुनेछन्। यसलाई चाहिँ स्किप गरिदिउँ, किनकि यो फाइल चाहिँ अहिले प्रयोग भइरहेको छ, त्यसैले डिलिट भइरहेको छैन। र पुनः राइट क्लिक गर्नुहोस्, रनमा जानुहोस्। अघि हामी पर्सेन्टसँग गऱ्यौँ, अब अहिले TEMP temp मात्रै गरौँ। र टेम्पमा गइसकेपछि पनि फेरि फोल्डर खुल्छ। यसलाई पनि हामी कन्ट्रोल ए गरेर सिफ्ट डिलिट गरिदिउँ, ओके गरिदिउँ। अब यी फाइलहरू चाहिँ अहिले डिलिट हुन मानिरहेका छैनन्, किनकि यी फाइलहरू अहिले प्रयोगमा छन्। र अर्को यस्तै टेम्पोररी फाइल डिलिट गर्नका लागि सेम प्रोसेस, राइट क्लिक गर्नुहोस् विन्डोज बटनमा, रनमा जानुहोस् र PREFETCH prefetch okay गरिदिनुहोस्। कन्टिन्यू गरौँ। यसले एक्सेस मागिरहेको छ र यसमा भएका फाइलहरू पनि कन्ट्रोल ए गरेर सिफ्ट डिलिट गरिदिउँ। यी फाइलहरू चाहिँ एकपटक ट्राई अगेन गरौँ, भएन, डिलिट हुन मानिरहेको छैन, यो पनि प्रयोगमा छ। अनि यसरी हामी टेम्पोररी फाइलहरू फालेर घटाएर पनि हाम्रो स्टोरेज कम गर्न सक्छौँ। स्टोरेज कम गर्दै जाँदा हाम्रो कम्प्युटरको पर्फर्मेन्स पनि बढ्दै जान्छ। र अर्को छ tips number 7, remove unwanted application and software। हामीले हाम्रो कम्प्युटरमा धेरै सफ्टवेयरहरू इन्स्टल गरेर राखेका हुन्छौँ, जुन कि हामीलाई फ्रिक्वेन्टली धेरैजसो प्रयोग गर्दैनौँ, एकदमै कम प्रयोग गर्छौँ, त्यस्ता खालका सफ्टवेयरहरू राखेका हुन्छौँ। ती सफ्टवेयरहरूलाई हामी हटाएर हाम्रो कम्प्युटरको पर्फर्मेन्स बढाउन सक्छौँ। त्यसका लागि हजुरहरू जान सक्नुहुन्छ कन्ट्रोल प्यानल, कन्ट्रोल प्यानलमा जानुहोस् र कन्ट्रोल प्यानलमा गइसकेपछि यसलाई हामी क्याटेगोरी भ्यू गरौँ। क्याटेगोरी भ्यू गरिसकेपछि अनइन्स्टल अ प्रोग्राम। ल हेर्नुहोस्, यो हाम्रो कम्प्युटरमा इन्स्टल भएका एप्लिकेसन सफ्टवेयरहरू हुन्। यसमध्ये हामीलाई प्रयोग नहुने सफ्टवेयरहरू, जस्तो एकदमै कम युज हुने सफ्टवेयर हामी यहाँबाट अनइन्स्टल गर्न सक्छौँ। जस्तो ब्यान्डिक्याम छ, यो ब्यान्डिक्याम मैले एकदमै कम प्रयोग गर्छु, यसलाई म अनइन्स्टल गर्छु। यसले केही समय लिन सक्छ। Not files, program, Bandicam will remove भन्यो, यस गरिदिउँ। यो चाहिँ हाम्रो ब्यान्डिक्याम गयो। यस्तै गरेर यहाँलाई जुन एप्लिकेसन सफ्टवेयरहरू प्रयोगमा आउँदैनन् अथवा कम प्रयोग हुन्छन् भने ती सफ्टवेयरहरू हटाउनु भयो भने पनि हाम्रो कम्प्युटरको स्पिड बढेर जान्छ। अर्को रहेको छ टिप्स नम्बर 8। टिप्स नम्बर 8 छ तपाईको ड्राइभ सी अथवा डेस्कटप र ड्राइभ सी एकदमै खाली फ्री गर्नुहोस्। जति पनि फाइलहरू डेस्कटपमा रहन्छन्, जति पनि फाइलहरू सीमा रहन्छन्, त्यसले हाम्रो सिस्टम फाइललाई एकदमै लोड पुर्याउँछ। लोड पुर्याएकै कारण हाम्रो कम्प्युटर ह्याङ हुन जान्छ, स्लो हुन जान्छ। जस्तो हाम्रो सी ड्राइभ भनेको यहाँ हामीले खास गरी हाम्रो सिस्टमका फाइलहरू मात्रै सी ड्राइभमा रहन्छन्। यी सबै हाम्रा सिस्टमका फाइलहरू हुन्। यी बाहेक अन्य कुनै पनि डकुमेन्ट्सहरू, कुनै पनि फाइल फोल्डर्सहरू सी ड्राइभमा नराख्नुहोस्। यहाँ जति पनि हुन्छ सिस्टमका फाइलहरू मात्रै राख्नुहोला। त्यसले गर्दा हाम्रो सिस्टमको फाइलहरू फ्रीली रन हुन सक्छन् र हाम्रो कम्प्युटरको स्पिड बढेर जान्छ। र त्यस्तै सीमा हामीले अन्जानमै सीमा डकुमेन्ट राख्दैनौँ भन्दा भन्दै पनि अन्जानमै हामीले सीभित्र धेरै डकुमेन्टहरू राखेका हुन सक्छौँ। जस्तो डेस्कटप पनि हाम्रो सी अन्तर्गतकै एउटा फोल्डर हो। त्यसैले डेस्कटपमा पनि सामान्यतया प्रोग्रामका सर्टकट फाइलहरू मात्रै राख्नुहोला, अन्य फाइलहरू नराख्नुहोला। र त्यस्तै गरी सी अन्तर्गतका हाम्रो अर्को धेरै फाइलहरू रहन सक्ने ठाउँ भनेको हाम्रो डाउनलोड्समा हो। डाउनलोड्समा पनि धेरै फाइलहरू नराख्नुहोला। यहाँ चाहिँ मैले डाउनलोड गरेका केही फाइलहरू छन्, हजुरहरूले यो पनि हटाइदिनु होला, यहाँ नराख्नुहोला। र अर्को हो डकुमेन्ट्स, यसमा पनि धेरै फाइल डकुमेन्ट्स राख्दै नराख्नुहोला, डी या ई ड्राइभतिर राख्नुहोला। पिक्चर्स, यी फोल्डरहरू भनेका सी अन्तर्गतका फोल्डर हुन्, त्यसैले यिनीहरूलाई पनि हजुरले खाली गर्नुहोला, डिलिट गर्नुहोला। अथवा आवश्यक फाइलहरू हुन् भने डी ड्राइभ अथवा ई ड्राइभतिर त्यसलाई लैजानुहोला। र यो रहेको छ 8। र अब हामी टिप्स नम्बर 9 को कुरा गर्छौँ। अब हामी अन्ततर्फ पनि आइसकेका छौँ। मलाई लाग्छ यति बेलासम्म यहाँले गर्नुभएको छ भने, मेरो सँगसँगै गर्नुभएको छ भने यहाँको कम्प्युटरको पर्फर्मेन्स बढ्दै गएको छ भन्ने मैले आशा गरेको छु। र टिप्स नम्बर 9 रहेको छ scan with Windows Defender or antivirus. Windows Defender अथवा हाम्रो यो अहिलेका विन्डोजहरूमा चाहिँ एन्टिभाइरस राखिरहनु जरुरी पनि देख्दिनँ मैले। हाम्रो विन्डोज डिफेन्डरलाई राम्रोसँग प्रयोग गर्न सक्यौँ भने यसले बाहिरबाट हुने भाइरसको एट्याकलाई हामी सजिलै रोक्न सक्छौँ। भाइरस नहुने भनेको नै हाम्रो कम्प्युटरको हेल्थ बढेर जानु हो, त्यसको पर्फर्मेन्स बढेर जानु हो। त्यसैले यसलाई हाम्रो कम्प्युटरलाई बेला बेलामा स्क्यान गरिरहनु पर्ने जरुरी हुन्छ। जस्तो हामी हाम्रै सिस्टममा इनबिल्ट रूपमा आएको विन्डोज डिफेन्डरलाई चाहिँ कसरी प्रयोग गर्ने त, म त्यो यहाँहरूलाई देखाउन चाहन्छु। विन्डोज डिफेन्डर बाट स्क्यान गर्नका लागि तपाईँ सर्च बारमा टाइप गर्नुहोस् WINDOWS Windows DEFENDER, Windows Defender type. Windows security खुल्छ र यति गरिसकेपछि यहाँ भाइरस एन्ड थ्रेट प्रोटेक्सन छ, यहाँ क्लिक गर्नुहोस्। नो एक्सन निडेड छ। अहिले चाहिँ हाम्रो डिफेन्डर चाहिँ रन भइरहेको कारणले गर्दाखेरि पनि हामी यहाँ चाहिँ यो रन गरिरहनु पर्ने आवश्यकता छैन। पिरियडिक स्क्यानिङ छ, यसलाई पिरियडिक स्क्यानिङ पनि अन गर्दा हुन्छ। यसले चाहिँ हामी कम्प्युटर खोलिसकेपछि आफ्नै तरिकाले आफ्नै सेड्युल अनुसार यसले स्क्यान गर्छ। अथवा विन्डोज डिफेन्डर सँगसँगै यहाँले आफूसँग भएको कुनै लाइसेन्सवाला एन्टिभाइरस छ भने त्यसले फुल स्क्यान गर्नुहोला इन टाइममा गर्नुभयो भने त्यसले पनि हाम्रो भाइरसहरूलाई रिमुभ गर्ने र हाम्रो पर्फर्मेन्सलाई बढाउने काम गर्छ। हामी 9वटा टिप्सहरू यहाँहरूमा राखिसक्यौँ। मलाई लाग्छ यी 9वटा टिप्सहरू यहाँहरूले आफ्नो कम्प्युटरमा अप्लाई गर्नुभयो भने पक्कै पनि यहाँको कम्प्युटरको स्पिड बढ्नेछ र बढेर जानेछ। र अब यति गर्दाखेरि पनि यी नौवटा कुराहरू, नौवटा टिप्सहरू अप्लाई गर्दाखेरि पनि तपाईँको कम्प्युटर अझै पनि स्लो नै रह्यो भने, त्यसको स्पिडमा केही सुधार आएन भने एउटा मात्रै अन्तिम विकल्प छ, टिप्स नम्बर 10, सिस्टम रिसेट अथवा हामी यसलाई हार्ड रिसेट पनि भन्छौँ। यो हार्ड रिसेट गर्दा हाम्रो एप्लिकेसनहरू, इन्स्टल भएका एप्लिकेसनहरू सबै जान्छन्। हामी हाम्रा फाइलहरू चाहिँ बचाएर राख्न सक्छौँ, तर हाम्रा सिस्टम अथवा सिस्टमका फाइलहरू, सफ्टवेयर, इन्स्टल गरिएका सफ्टवेयरहरू, एप्लिकेसनहरू सबै जान्छन्, जसले गर्दा हाम्रो कम्प्युटर फ्रेस भएर आउँछ र हाम्रो कम्प्युटरको पर्फर्मेन्स हामी एकदमै बढी देख्न सक्छौँ। अब हार्ड रिसेट अथवा सिस्टम रिसेट गर्नको लागि के गर्ने त? त्यसको लागि जानुहोस्, विन्डोज बटनमा राइट क्लिक गर्नुहोस्, सेटिङमा जानुहोस्। सेटिङमा गइसके पछाडि अपडेट एन्ड सेक्युरिटीमा जानुहोस् र यहाँनिर रिकभरी अप्सनमा जानुहोस्। रिकभरी अप्सनमा गइसकेपछि "Reset this PC. If your PC isn't running well, resetting it might help." यो भनेको हाम्रो अन्तिम विकल्प हो। त्यसैले हामी यसलाई गेट स्टार्टेड गरिदिउँ। गेट स्टार्टेड गरिसकेपछि हामीलाई दुईवटा अप्सन छ रिसेट गर्नको लागि, किप my files अथवा remove everythings. Keep my files गऱ्यौँ भने हाम्रो एप्लिकेसनहरू, सफ्टवेयरहरू, हाम्रा सेटिङहरू मात्रै जानेछन् भने रिमुभ एभ्रिथिङ गऱ्यौँ भने हाम्रा files and folder, system, application सबै खाली हुनेछ। यसरी चाहिँ यहाँले आफ्नो कम्प्युटरलाई हेल्दी राख्न सक्नुहुन्छ अथवा आफ्नो कम्प्युटरको पर्फर्मेन्स स्पिड बढाउन सक्नुहुनेछ, ह्याङ हुने समस्याबाट मुक्ति पाउनुहुनेछ। आजको भिडियो कस्तो लाग्यो, कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पुनः म अनुरोध गर्न चाहन्छु, कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा हाम्रा पछिल्ला भिडियोहरू यहाँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यदि आजको यो भिडियो यहाँलाई उपयोगी लाग्यो भने यी टिप्सहरू आफ्ना साथीहरूलाई पनि बाँडिदिनु होला, भिडियो सेयर गर्नुहोला भन्दै म आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, फेरि भेटौँ।